नमस्कार, जनस्वास्थ्य संवाद रेडियो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाद्वारा प्रायोजन गरिएको जनस्वास्थ्य संवाद रेडियो कार्यक्रम प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको शुक्रबार अपराह्न 4:10 देखि 4:40 बजेसम्म एफएम 98, 100 र 103 मेगाहर्जका साथै डिजिटल प्लेटफर्मका विभिन्न माध्यमहरूमा सुन्न सक्नुहुनेछ, जहाँ पनि जहिले पनि। जनस्वास्थ्य संवाद कार्यक्रमको उद्देश्य स्वास्थ्य सम्बन्धी महत्वपूर्ण जानकारीहरू आम नागरिकसम्म पुर्याउनु रहेको छ। यस कार्यक्रम मार्फत जनस्वास्थ्य नीति, स्थानीय स्वास्थ्य सेवा प्रणाली, रोगको रोकथाम, उपचार, स्वास्थ्य प्रवर्धनात्मक तथा सचेतनाका विषयहरूमा तयार पारिएको रिपोर्ट, स्वास्थ्य विशेषज्ञहरूसँग छलफल र कुराकानीका साथै स्वास्थ्य गतिविधि प्रस्तुत गर्नेछौं। आजको कार्यक्रममा हामी जिल्ला अस्पताल ताप्लेजुङ र विभिन्न पालिकाको स्वास्थ्य संस्थाको सेवा प्रवाह सम्बन्धी तयार पारिएको रिपोर्ट, प्रदेश स्वास्थ्य निर्देशनालयले प्रदेशका स्वास्थ्य संस्थाहरूमा गरिरहेको अनुगमनका क्रममा देखा परेका चुनौती र समाधानका लागि गरिएका प्रयासहरू सहित कोशी प्रदेशमा रहेका जिल्ला स्वास्थ्य कार्यालयहरूले गरिरहेका स्वास्थ्य गतिविधिहरू लिएर उपस्थित भएका छौं। आम नागरिकले चाहेको स्वास्थ्य सेवालाई सुविधाजनक ढंगले उपभोग गर्न पाउन् भन्ने उद्देश्यका साथ राज्यले प्रदेश तथा जिल्ला स्तर हुँदै पालिका र वडा स्तरमा समेत स्वास्थ्य सेवाहरू उपलब्ध गराउँदै आएको छ। खास गरी दुर्गम क्षेत्रमा रहेका नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउन सकुन् भनेर प्रत्येक पालिकामा स्वास्थ्य संस्थाहरू रहेका छन् भने अलि जटिल रोगहरूलाई जिल्ला स्तरमै उपचार गर्नको लागि जिल्ला अस्पतालहरू रहेका छन्। अब प्रस्तुत छ ताप्लेजुङ जिल्ला अस्पताल र गाउँपालिकामा रहेका स्वास्थ्य संस्थाहरूको सेवा प्रवाह र सेवाग्राहीहरूको अनुभवलाई समेटेर सहकर्मी माला पालुङवाले तयार पार्नु भएको एक रिपोर्ट।
ताप्लेजुङको भक्तालुङ गाउँपालिकाको विष्णु सावधिनको श्रीमतीलाई खकारमा रगत देखियो। स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि अस्पताल आइपुग्नुभयो। बिरामी हुँदा पहिले जिल्ला बाहिर रेफर गरे पनि यसपटक अस्पतालमा नै उपचार भएकोमा खुसी हुनुहुन्थ्यो।
डाक्टरहरूले हुन्छ यहीँ भन्नुभयो। अहिले त अब यहाँ सक्दैनौँ भन्यो अनि तल लगेको नि। यहीँबाट जाति हुँदाखेरि यहाँ त अनि अब धेरै खर्च लाग्दैन नि, अब उँधो लाँदा त धेरै खर्च लाग्ने हो नि त, 70-80 हजार हुन्छ तल, गाह्रो हुन्छ। यहीँ उपचार भए त राम्रो हुन्थ्यो जस्तो लाग्छ नि।
जिल्लाको मैमाखोला गाउँपालिकाका सविता मगर आफ्नो 13 महिने बच्चासँग अस्पतालमा भेटिनुभयो। दाँतको दुखाइले बोल्न पनि असहज भएको मगरले उपचार प्रक्रिया चाँडो भइदिए हुन्थ्यो भन्ने अपेक्षा राखिरहनु भएको थियो।
चिउडोको मुनि चाहिँ हिजोदेखि दुखेको, दाँत दुखेपछि गिजाहरू सुन्निने, अनि फेरि दाँत दुख्नु छोडेपछि फेरि चिउडोतिर दुख्नु थाल्यो। त्यही भएर बोल्नु पनि अप्ठ्यारो भइरहेछ। ब्लड चेक गरिरहेछ, रिपोर्ट पर्खिरहेछौँ। टाढो छ नि, हिजो दिन आएको हामी। यस्तो दुखेछ बस्न त छिट्टो भए सन्चो हुन्थ्यो जस्तो लाग्छ।
यता उपचारमा रहेका फुङलिङका चन्द्रबहादुर सुनवार र निर्मला विक पनि जिल्ला अस्पताल ताप्लेजुङमै भेटिनुभयो।
घुँडो दुखेर अस्तिदेखि पहिल्यैदेखि दुख्ने हो। अनि अस्तिको दिन राति 11 बजी यसो खुट्टो उचाल्दै सड्केको। लामोसम्म त्यति साह्रो कुर्नु पर्दैन, पर्खिनु भन्छन्, तर म उभिन बस्न सक्दिनँ, बुढी मान्छे, मलाई अलिक छिटै गरिदिनु भन्छु। त्यति धेरै लामो राख्दैनन्। चार खालको औषध दिएको थियो, त्यो खाएर अलिक ठिक भयो।
पेट पोल्ने त्यस्तै हो, 4 दिन भयो, ठिकै हुँदैछ, सन्चै हुँदैछ, सबै राम्रै गर्दैछ। सिलिन्डर दिन्छ, दबाई दिन्छ, इन्फेक्सन हो त्यही हो। अहिले पनि चेक गरेर आएको।
ग्रामीण भेगदेखि उपचारका लागि दैनिक सयौंको संख्यामा सेवाग्राही जिल्ला अस्पताल ताप्लेजुङमा पुग्ने गरेका छन्। अस्पतालमा कस्ता कस्ता सेवा प्रवाह भइरहेको छ भन्दा अस्पतालका प्रमुख डाक्टर प्रणाम जैरू।
आधारभूत सेवा भन्नाले खोपदेखि लिएर नियमित बिरामी जाँच, इमर्जेन्सी इन्डोर भर्ना गर्ने, नर्मल डेलिभरी जस्ता सेवाहरू दिइराखेका छौँ। विशेषीकृत सेवामा भिडियो एक्सरे, शल्यक्रिया सेवा, गर्भवतीको अपरेसनहरू दिइराखेका छौँ। सरकारी अस्पतालमा अलिकति सेवा ढिलो हुनु त्यति बृहत कुरा होइन, अलिकति ढिला नै हुन्छ। किन भन्दा हामी कागजी प्रक्रियाहरू मिलाएर मात्रै सेवा दिन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, अब हामीसँग थोरै जनशक्तिले धेरै मान्छेलाई सेवा दिनुपर्ने हुन्छ। अहिलेकै हिसाबमा भन्ने हो भने हामी जनशक्तिको कमीमा छौँ। यो जनशक्ति कमी भएको बेलामा सेवा अलिकति ढिला हुनु स्वाभाविक हो, त्यस्तो ढिला छैन। स्वाभाविक रूपमा रगत दिइसकेपछि कमसेकम 1.5 देखि 2 घण्टा त्यो रगतको प्रोसेसिङको लागि लाग्छ। अब त्यो चाहिँ बिरामीहरूले नबुझ्नु भएर हो।
रगत दिनासाथ तुरुन्तै 2 मिनटमा रिपोर्ट आउँछ भन्ने छैन। रिपोर्ट आउनलाई 1.5-2 घण्टा लाग्नु नर्मल प्रक्रिया हो। ब्लड तानिसकेपछि मेसिनमा राख्छौँ, मेसिनमा राखिसकेपछि मेसिनले जाँच गर्छ र त्यो जाँच गरेर निस्किएको रिपोर्ट बल्ल बिरामीलाई दिने हो। त्यो प्रोसेसिङमा समय लागेको हो।
नौ स्थानीय तह रहेको ताप्लेजुङको एकमात्र जिल्ला अस्पताललाई व्यवस्थित बनाउन साथै सेवाग्राहीलाई सर्वसुलभ रूपमा उपचार प्रदान गर्न तीन तहको सरकारले के गर्नुपर्छ भन्दा पुनः डाक्टर जैरू।
समयसँगै बिरामीको चाप बढ्दो छ, बिरामीको एक्सपेक्टेसनहरू बढिराखेको छ, बिरामीहरूले सरकारी सेवालाई विश्वास गर्नुभएको छ, बिमा लागू भएको छ। यो अवस्थामा अहिले बिरामीको चाप हेरेर स्वास्थ्य मन्त्रालयले छिटोभन्दा छिटो ONM pass गरेर रिक्त दरबन्दीहरू पनि फुलफिल गर्नुपर्छ र नयाँ दरबन्दीहरू सिर्जना गरेर ती दरबन्दीहरूलाई फुलफिल गर्नुपर्छ। योभन्दा अगाडि जिल्ला अस्पतालले आफ्नो बलबुताले दिएको सेवा अति नै सुन्दर छ। अहिले पनि दिएको सेवाहरू हाम्रो जनशक्तिले, हाम्रो विशेषज्ञताले भ्याए भन्दा बढी नै दिइराखेका छौँ। अहिले तुरुन्तै सानो चिज गरेर ठुलो चेन्ज ल्याउन अस्पतालमा सकिँदैन।
जिल्लाको सिदिङमा गाउँपालिकामा सामुदायिक इकाई सहित 9वटा स्वास्थ्य संस्था रहेका छन्। भौगोलिक जटिलता रहेको पालिकामा स्वास्थ्य संस्थाबाट वितरण गर्ने औषधि उपचारको सम्बन्धमा स्थानीयमा विविध कार्यक्रम गरी जानकारी गराउँदै आइएको छ। यद्यपि स्वास्थ्य संस्थामा भौतिक संरचना र बर्थिङ सेन्टर समेत पर्याप्त नहुँदा स्थानीयलाई भने समस्या हुने गरेको स्वास्थ्य शाखा प्रमुख प्रदीप कुमार शाह बताउनुहुन्छ।
ओपिडी सेवा सञ्चालन रहेको छ, जस अन्तर्गत चाहिँ अब गाउँघरमा भएका विभिन्न सेवाग्राहीलाई भइराखेको समस्या, रुगामर्कीदेखि लिएर ज्वरोहरूदेखिको अब काटेको विविध समस्याहरूको चाहिँ उपचार गरिन्छ। जस अन्तर्गत चाहिँ हामीले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको 98 प्रकारको औषधिहरू निशुल्क पाउने र त्यो सबै औषधिहरू चाहिँ हाम्रो नियमित रूपमा अहिले उपलब्ध प्रत्येक स्वास्थ्य संस्थाहरूमा छन् र निशुल्क पाउने औषधिहरूका नामावली प्रकाशित गरेका छौँ र त्यो नामावलीमा भएका औषधिहरू चाहिँ हाम्रो नियमित रूपमा चाहिँ उपलब्ध भइराखेको छ। अब कतिपय सर्वसाधारणलाई चाहिँ अब यो विषयमा जानकारी पनि नभएको अवस्था छ कि म पनि स्वास्थ्य संस्थाहरूको भित्र अनुगमन गर्न जाँदाखेरि सर्वसाधारणलाई सोधिरहेको हुन्छु। स्वाभाविक रूपमा चाहिँ भौगोलिक विकटता भएकोले गर्दाखेरि चाहिँ अब टाढा टाढाबाट चाहिँ स्वास्थ्य संस्थामा आवत जावत गर्नलाई चाहिँ उहाँहरूलाई अलिक समस्या भएको अवस्था देखिन्छ। अहिले हालको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ हाम्रो 9वटा स्वास्थ्य संस्था मध्येमा चाहिँ 3वटा स्वास्थ्य संस्थाको मात्रै भौतिक संरचना चाहिँ बनिएको, पुरानो भौगोलिक संरचना भएकोमा चाहिँ सेवा प्रवाह गर्न चाहिँ अलिक असहज भइराखेको अवस्था छ। हाम्रो चाहिँ भवन चाहिँ राम्रो भइदिए चाहिँ हामीले सेवा प्रवाह गर्न चाहिँ अझै सहज हुन्थ्यो र प्रत्येक वडामा चाहिँ बर्थिङ सेन्टरहरू भइदिए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। यदि स्वास्थ्य निर्देशन धनकुटाको यसमा चासो रहेको छ भने यो आउँदो आर्थिक वर्षको बजेट विनियोजन गर्दाखेरि चाहिँ हाम्रो सिदिङमा गाउँपालिकामा स्वास्थ्य संस्थाको भवनको चाहिँ बजेट चाहिँ विनियोजन गर्न पाए चाहिँ हामी चाहिँ आभारी हुने थियौँ।
नेपाल सरकारले निर्धारण गरेको 98 प्रकारको सेवा पालिकाको स्वास्थ्य शाखाले प्रदान गरिरहेको छ भनिरहँदा सिदिङमा गाउँपालिकाका स्थानीयवासीहरू।
चन्द्रकला पौडेल हो, सादेवा सिब्रेको हो। त्यही हो, यसो अब हामी अलिअलि बिरामी हुँदाखेरि गयो, तर अब त्यस्तो खासै अब हामीलाई त्यहाँनिर भनेको अब औषधि त्यस्तै सामान्य सामान्य मात्र केही बिरामी हुँदाखेरि हामी अब फेरि ताप्लेजुङै जानुपर्ने हुन्छ। रुगामार्गी ज्वरोहरू त्यस्तैको मात्रै, अब त्यस्तो राम्रो राम्रो औषधिहरू खासै अब त्यहाँ अब पाइँदैन। कहिले सकिराखेको छ भन्छ, अब कहिले त्यस्तै सिटामल यसो घाँटी दुखेको त्यस्तैहरू मात्रै हो।
इन्द्रबहादुर पौडेल। त्यस्तै हो, दबाई पानी दिन्छन्, यस्तो यस्तो भयो भनेर बिमार बताउनु पर्छ। अब यसले निको भयो भने फेरि आउनु, भएन भने अब अर्कै ठाउँ जानु, त्यहाँ उपचार नभएर बाहिर जानु पर्यो नि त। फेरि तल विराटनगर, बिएनसी आफ्नै गाउँमा भए खर्च नगर्नु पर्यो, आफ्नै गाउँमा सुविधा आएदेखि हुन्थ्यो भन्ने हुन्छ नि त। त्यो पनि छैन, अब छ त छैन। अनि अलिकति अब अलिक जरको बिमार भएपछि उता जानु पर्यो।
अमृता बुढा छेत्री हो। सितिङमा 4, साब्लाखु 2 हो। अरूको लागि कस्तो के छ, अब हामी जाँदाखेरि चाहिँ ठिकै छ, राम्रै छ। अब गाउँ गाउँमा पनि आएर हेरचाह भइरहेछ। ठुल्ठुलो पर्दाखेरि उतै जानुपर्छ हामी।
यता जिल्लामा आयुर्वेदिक अस्पताल पनि सञ्चालनमा छ। कमै मात्र सेवाग्राहीको चलपल हुने अस्पतालमा सेवा सबैको नजरमा पुर्याउन के गर्नुपर्ने देखिन्छ भन्दा जिल्ला आयुर्वेद अस्पतालका डाक्टर अजय कुमार झा।
सेवा प्रवाहको अवस्था एकदमै राम्रो छ। यहाँ मैले देखेको समस्या हामीलाई लिमिटेड औषधिको व्यवस्था छ। अब त्यसले चाहिँ बिरामीहरूलाई नपुगेको अवस्था छ। बजार छैन, चाहिने आवश्यक औषधिहरू हाम्रो सिस्टमले गर्न सक्दैन, बाहिर बजारको व्यवस्थापन नभएकोले अलिक गाह्रो छ। वात रोगीको लागि त्यस्तो पुरानो केसहरूको लागि एकदमै राम्रो भइरहेछ। पिनासको, माइग्रेनको यिनीहरूको राम्रो उपचार भइरहेछ। सर्जिकल बाहेक अन्य मेडिकल सेवा लिनको लागि पुरानो भन्दा पुरानो रोग समेतको पनि उपचार गरिन्छ। यसमा यहाँ आउने रोगीको संख्या बढीमा वात रोगी, पिनासका र पेट सम्बन्धी रोगका मान्छेहरू बढी आउँछन्। सर्वप्रथम त्यहाँ भौतिक अवस्थाको दुरावस्था छ, त्यसको जग्गा व्यवस्थापनको लागि हामी प्रयास गरिरहेछौँ। काम गर्न गाह्रो भइरहेको छ। यसमा प्रदेश स्वास्थ्य निर्देशनालयले अलिकता थप कोठा सङ्ख्या बढायो भने अलिकता प्रभावकारी नै हुन्छ।
लामो समयसम्म औषधि सेवन गर्नुपर्ने भएकोले पनि आयुर्वेदिक अस्पतालमा सेवाग्राहीको आकर्षण कम देखिएको हुन सक्ने स्थानीयले बताउने गरेका छन्। आयुर्वेदिक अस्पतालमा औषधि पाइने भए पनि अन्य जटिल रोग तथा थप औषधि खरिदका लागि अन्य अस्पताल तथा क्लिनिक नहुनु उपचारमा भेटेका सेवाग्राहीले बताउने गरेका छन्।
इन्दिरा भण्डारी। अहिले सन्तुष्टिजनक नै छ हौ। मैले थेरापी, ब्लड चेक गरेको छु अनि अन्य सेवाहरू पनि लिएको छु। ज्वरो आउँदा, हैजा आउँदा, कोरोनाको टाइममा लागेको औषधिहरू चाहिँ चित्त बुझ्दो छ र अहिलेसम्म सन्तुष्टि छु।
मेरो नाम घनश्याम खड्का, तुङली नगरपालिका 7। आयुर्वेदिक औषधिहरू पाइन्छ र यसको यो औषधिहरू चाहिँ हामीले चाहिँ अब लङ टाइमसम्म गरेर गर्दाखेरि यसको साइड इफेक्टहरू केही पनि हुँदैन, जस हामीलाई फाइदै हुन्छ। सेक्ने यो प्रविधि एकदम राम्रो हो यो हाम्रो लागि र यो निशुल्क पनि छ यो।
यता पाथिभरा याङढक गाउँपालिकामा पनि स्वास्थ्य शाखामा सेवा प्रवाह कसरी गरिरहेको छ भन्दा स्वास्थ्य शाखाका प्रमुख देवेन्द्र एन्याङबो।
दैनिक सेवाग्राहीहरूलाई सेवा प्रवाह हुन्छ। आवश्यक सामग्रीहरू लगायत औषधिहरू त्यहाँ गाउँपालिकाले उपलब्ध गराउँछ र कर्मचारीहरूको व्यवस्थापन पनि गाउँपालिकाले नै गर्छ। संस्थाले हेरेर अब आफूले गर्न नसक्ने माथिल्लो निकायमा पठाउनु पर्ने किसिमको उसले आवश्यक ठान्यो भने उसले रिफर गर्छ। त्यसबाट सेवा दिन सहज नै छ। अब हेल्थ पोस्टको जुन लेभल हुन्छ त्यो लेभलबाट दिने कुराहरू त ठिकै नै छ।
स्वास्थ्य संस्थाले दिने सेवाको सन्दर्भमा पाथिभरा याङढक गाउँपालिकाका स्थानीयहरू।
सीता लिम्बू। होइन, त्यहाँनिर अब त्यही त अलिक अब टाढा छ, गर्दैछन्। अब कुनै त्यहीँ निको हुन्छन्, कुनै अब नभएपछि जानु पर्यो, त्यस्तै नि। अब ब्लड टेस्टहरू गर्छ अनि यानि कि सुगर चेक गर्छ। अब औषधि नपुगेर हो कि यी के भएर फेरि साह्रो बिमारी त जानै पर्यो अरू ठाउँ।
पूर्वी नेपालको हिमाली जिल्लाको रूपमा रहेको ताप्लेजुङमा भौगोलिक जटिलताका कारणले एक गाउँदेखि अर्को गाउँमा पुग्न एक दिनसम्मको पैदल दूरी पार गर्नुपर्ने हुन्छ। ताप्लेजुङ जस्तो भौगोलिक जटिलता रहेको क्षेत्रलाई मध्यनजर गर्दै स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउन सरकारवाला निकायले ध्यान दिनुपर्ने जिल्लावासीको माग रहेको छ।
अहिले यहाँहरूले सुन्नुभयो ताप्लेजुङ जिल्लाका स्वास्थ्य संस्थाहरूको सेवा प्रवाह सम्बन्धी तयार पारिएको एक रिपोर्ट। प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाले प्रदेशका स्वास्थ्य संस्थाहरूको सेवा प्रवाहलाई प्रभावकारी बनाउन नियमित रूपमा अनुगमन गर्ने गर्दछ। अनुगमनका क्रममा देखा परेका चुनौती र समाधानका लागि गरिएका प्रयासका बारेमा निर्देशनालयका जनस्वास्थ्य प्रशासक योगराज घिमिरेसँग छोटो कुराकानी गरेका छौं। सुनौ उक्त कुराकानी।
घिमिरे सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
अहिले स्वास्थ्य निर्देशनालयले सञ्चालन गरिरहेको प्रमुख स्वास्थ्य कार्यक्रमहरू के के रहेका छन् बताइदिनुहुन्छ कि?
निर्देशनालय जुन कोशी प्रदेशको धनकुटामा अवस्थित छ, त्यसले चाहिँ 14वटा जिल्लामा प्रत्येक जिल्लामा स्वास्थ्य कार्यालय, जिल्ला अस्पताल, प्रादेशिक अस्पताल, आयुर्वेदिक अस्पताल गरेर लगभग हामीसँग 14 त्यहाँ 42, झापामा एउटा प्लस आयुर्वेदिक अस्पताल छ होइन।
हजुर।
अनि आपूर्ति केन्द्र, तालिम केन्द्र र प्रदेश ल्याब गरेर 45-46वटा संस्थाहरू हुनुहुन्छ। यो सबै संस्थाहरूसँग हामी कोअर्डिनेसनमा काम गर्छौँ र त्यसमा दुईटा विङ भन्छु म चाहिँ।
हजुर।
एउटा चाहिँ आधारभूत स्वास्थ्य सेवा दिनुपर्ने संस्थाहरू, स्थानीय तह र उहाँहरूले चलाउनु भएको संस्थाहरू, हेल्थ पोस्टहरू भन्छौँ कि, त्योभन्दा माथि उपचारात्मक सेवाहरू, अस्पतालहरू, आयुर्वेदिक सेवा संस्थाहरूसँग हामी कोअर्डिनेसनमा काम गर्छौँ। जो सेवा लिन आउने हो, आधारभूत स्वास्थ्य सेवा, बिरामीको सेवा, त्यो लिन आउनेहरूलाई सेवा दिनुहुन्छ नि।
हजुर। हजुर।
उहाँ सेवा दिने मान्छेहरू त कसैले 70 सालमा पढ्नुभयो होला, कसैले 60 सालमा पढ्नु होला, कसैले 80 सालमा पढ्नु होला। त्यो पढाइको दायरामा के हुन्छ भने अहिलेको नयाँ नयाँ टेक्नोलोजी आएको छ, त्यो त उहाँहरूलाई त अपडेट गराउनुपर्छ। नयाँ विज्ञानले के बोलो, नेपाल सरकारले के अवधारणा ल्याएको छ, उहाँहरूलाई जानकारी दिने।
अनि अर्को अभिमुखीकरण भन्ने हुन्छ, अहिले आएको नयाँ टेक्नोलोजीमा कसरी हामीले काम गर्ने भनेर सिकाउने। अब हामी आफै पनि जिल्ला जिल्लामा जान्छौँ अनि तपाईँले कसरी काम गर्नुभएको छ, नेपाल सरकारको लक्ष्य यो हो, यसरी काम गर्ने हो, कोशी प्रदेश सरकारले यो लक्ष्य राखेको छ, यसरी काम गर्नुपर्छ भनेर हामी सिकाउँछौँ। अर्को पोइन्ट भनेको चाहिँ हामीसँग DHIS2 भन्ने एउटा सिस्टम छ। त्यो सिस्टमले चाहिँ के गर्छ भने मैले आज 10 जनाको खकारको स्याम्पल लिएर यो स्याम्पललाई मैले सम्बन्धित स्थानीय तह अथवा सम्बन्धित स्वास्थ्य कार्यालयको ल्याबमा अथवा प्रदेश सरकारको हाम्रो विराटनगरको ल्याबमा पठाएँ भनेर रेकर्ड गरिदिनुहुन्छ। एउटा उदाहरण भनेको है यो चाहिँ मैले त्यसरी पठाएपछि अब त्यो स्याम्पलको रिजल्ट आएपछि सम्बन्धित उहाँलाई भन्ने कुरा, उहाँको पोजिटिभ आयो नेगेटिभ आयो, यदि पोजिटिभ आयो भने उपचार गर्ने कुरामा नेपाल सरकारले निर्धारण गरेको चाहिँ उपचार पद्धति, जोखिम समूहको मान्छेले अपनाउनु पर्ने आफ्ना व्यवहारहरू, यो सब सिकाउने कुराहरू फेरि अनि हामी स्वास्थ्य कार्यालय मार्फतबाट हाम्रो स्वास्थ्य कर्मीलाई भन्दैछौँ। हाम्रो ल्याबका कुराहरू भए ताप्लेजुङमा चाहिँ कुष्ठरोगी एकजना फेला पर्नुभयो भने त्यो उहाँलाई त्यो औषधि गयो कि गएन भन्ने कुरा पनि निर्देशनालयको कार्यक्रम हेर्ने सरले आपूर्तिमा सम्पर्क गरेर ताप्लेजुङबाट एकजना रोगी भेटिनु भयो है भनेर त्यसरी हाम्रो कोर्डिनेसन हुन्छ कि। यहाँ थप्नु पर्दा अब स्थानीय तहसम्म हामी डाइरेक्ट जान पनि सक्छौँ, नजान पनि सक्छौँ। स्थानीय तहसम्म जाने हाम्रो प्रत्येक 14वटा जिल्लाका चाहिँ स्वास्थ्य कार्यालयहरू छन्, ती स्वास्थ्य कार्यालयले गरिरहनु भएको छ। अनि त्यस्तो अप्ठ्यारो पऱ्यो भने उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नु भने हामी त्यहाँ सम्बन्धित जिल्लामा गएर सम्बन्धित पालिकामा गएर काम गर्ने मोडालिटी, मेन दस्तावेज, संविधान अनि प्राविधिक र व्यावहारिक रूपमा हामीले के गर्नुपर्ने हो भनेर हामी चाहिँ उहाँहरूलाई टेक्निकल एसिस्टेन्स गर्छौँ सर।
यहाँ त अनुगमनको प्रमुख जिम्मेवार व्यक्ति हुनुहुन्छ। स्वास्थ्य संस्थाको अनुगमनको क्रममा के कस्तो चुनौतीहरू पाउनु भएको छ नि, विशेष गरेर जिल्ला र पालिका स्तरमा?
आजको दिनमा 14 जिल्लामा कोर्डिनेसन भएन अनि यी 14 जिल्लाभित्रका स्थानीय तहहरूसँग कोर्डिनेसन भएन भन्ने चाहिँ छैन। तर परिआयो भने हामी लिगल्ली भन्दा पनि व्यवहारिक रूपमा, किनभने हामीलाई त स्वास्थ्य भनेको त कानुन होइन कि, स्वास्थ्य भनेको व्यक्ति हो नि त, र स्वास्थ्यले कानुनलाई भन्दा नि व्यक्तिलाई र व्यक्तिगत सम्बन्धलाई जोड्नुपर्छ। अनि व्यक्तिगत सम्बन्धको कारणले गर्दा कोही व्यक्ति चाहिँ उसको परामर्शले पोजिटिभ हुन्छ अथवा उसको उपचारले निको हुन्छ भन्ने विश्वास गरेर कानुन भन्दा नि बढी चाहिँ हामी व्यक्तिगत नै गर्छौँ। ओभरअल जिल्लामा त हाम्रो समस्या छैन, जिल्लाभित्रका पालिकामा कहीँ कहीँ समस्या भयो भने यसरी व्यक्तिगत रूपमा हामी गर्छौँ।
यहाँहरूको अनुगमनको क्रममा जनशक्तिका साथै भौतिक अवस्थाको बारेमा कस्तो पाउनु भएको छ? हाम्रो प्रदेशमा हिमाल, पहाड र तराई क्षेत्रहरू समेत समेटिएका छन्, सन्तुलन मिलेको छ?
जनशक्ति त बेहाल छ। हेर्नु, म आफै पनि 5 थर तेह्रथुम ताप्लेजुङमा त्यहाँको कार्यालय प्रमुख भएर काम गरेर अहिले निर्देशालयमा बसेर काम गर्दैछु होइन।
हजुर,
ताप्लेजुङको कुरा गर्नुहुन्छ भने स्थानीय तहमा एकदमै हाहाकारै छ। आजको दिनमा ताप्लेजुङ गएर विद्यालय नर्सले म काम गर्छु भनेर कोही आउन नै हुन्न कि। अस्ति हामीले निर्देशालयबाट जति रिक्रुटमेन्टको भ्याकेन्सी खोल्यौँ नि, त्यहाँ ताप्लेजुङलाई भ्याकेन्सी नै परेको थिएन कि। अब हामीले रोस्टरमा भएको नर्सहरूलाई तपाईँ ताप्लेजुङ गएर काम गर्न इच्छुक हुनुहुन्छ भने हामी पोस्टिङ गर्छौँ भन्नुपर्ने छ कि। त्यस्ता धेरै छन्। अब ताप्लेजुङ जस्ता, ओखलढुङ्गा जस्ता जिल्लाहरूमा स्वास्थ्य कार्यालय अस्पतालै खाली छन् कि, डाक्टरहरू पनि खाली हुनुहुन्छ भने स्थानीय तह त झन् कसरी चलेको होला।
सोलुखुवासभा, हजुर।
अनि झापा मोरङ सुनसरी जस्तोमा ओभर स्टाफिङ भएको छ।
हो।
यो चाहिँ अलिकति सङ्घीयताले पनि स्थानीय तह र प्रदेशलाई बलियो बनाउन खोजेको हो, तर त्यो बेलाको समायोजनले गर्दा अहिलेसम्म हामी अप्ठ्यारोमा परिरहेको छौँ कि सर।
अब यसको समाधानको लागि यहाँहरूले कसरी अगाडि बढ्ने अथवा रणनीतिहरू लिँदै हुनुहुन्छ सर?
हामीले भन्दा पनि अब मुख्यमन्त्री कार्यालयले र स्वास्थ्य मन्त्रालयले नै एउटा परिपत्र जस्तै अथवा मौखिक रूपमा सम्बन्धित स्थानीय तहले लोकसेवासँग कर्मचारी माग्नु भन्ने परिपत्र नै छ 1-2 वर्ष अगाडिको। हाई हिमालयन रेन्ज भन्छु म चाहिँ, ताप्लेजुङ, सोलु, शङ्खसभा होइन, अनि हिली रिजन इलामदेखि ओखलढुङ्गासम्मको त्यो एरियामा लोकसेवा माग्दै हुनुहुन्छ स्थानीय तहले, त्यो लोकसेवाले परिपूर्ति गर्दैछ।
हजुर, हजुर सर।
स्वास्थ्यको इस्यु चाहिँ एकदम कन्टेम्पोरेरी हुन्छ कि, भनेको आज के चलिरहेछ, आज अमेरिकामा स्वास्थ्यको लागि के गरियो, अमेरिकामा आज गऱ्यो भने त पर्सि त नेपाल त पक्कै आउँछ। हो, त्यो कन्टेम्पोरेरी इस्युमा हामी अपडेट हुनको लागि हामीले तालिम गर्नुपर्छ अथवा गोष्ठी गर्नुपर्छ, एउटा मासमा राखेर स्वास्थ्य कर्मीलाई सिकाउनुपर्छ भन्दाखेरि चाहिँ स्वास्थ्य चाहिँ भात र भत्ता तालिम भन्ने शब्द आउँछ कि। अनि 60 सालमा एमबिबिएस एमडी गरेको डक्टरले नपढेको औषधि आज 82मा चलाउँछ भने उसले आफूले स्व अध्ययन गरेको छ। हामीले त डक्टरलाई सिकाउनै सकेका छैनौँ, हामीले त गाउँका अहेब अनमी जसले आधारभूत स्वास्थ्य सेवा दिनुहुन्छ उहाँहरूलाई सिकाइरहेछौँ।
पछिल्लो चरणमा चाहिँ स्वास्थ्य सेवाका कुराहरू भयो, टेलिमेडिसिनका कुराहरू कतिको यो अगाडि बढाउँदै हुनुहुन्छ सर?
हामीले सबभन्दा धेरै काम गरेकै डिजिटल हेल्थ र टेलिमेडिसिनमा हो सर। हामीसँग धरानमा एउटा युनिटै छ, त्यहाँ चाहिँ जिल्लाहरूबाट टेलिमेडिसिनबाट जो जो लिङ्क हुनुहुन्छ, जस्तो ताप्लेजुङ, पाँचथर, सोलु, ओखलढुङ्गा, शङ्खसभा, र त्यो टेलिमेडिसिनमा क्वेसन आउँछ, जसको जे क्वेरी आउँछ त्यो अनुसारको सम्बन्धित जिल्लामा सम्बन्धित क्लाइन्टसँग सम्बन्धित डक्टरसँग पुर्याउने हाम्रो काम छ। अर्को डिजिटल हेल्थमा चाहिँ उर्लाबारी, चौधरीगढी, विराटनगर महानगरपालिका, उहाँहरूले चाहिँ काम गरेपछि सेवा दिएपछि ठ्याक्कै अनलाइन इन्ट्री गर्ने एउटा सिस्टम डेभलप गर्नुभएको छ। त्यहाँबाट उहाँहरूले हालेको रिपोर्ट, हामीले यतिलाई सेवा दियौँ भन्ने रिपोर्ट चाहिँ हामी ठ्याक्कै दिनसम्म बसेर हेर्छौँ कि हाम्रा 42-45वटा निकायहरूले हालेको सबै डेटाहरू हामी त्यहाँ बसेर हेर्छौँ। एउटा एउटा दुईटा दुईटा जिल्ला गरौँ, सबै इलेक्ट्रोनिक भर्जनमा जाउँ भन्ने हाम्रो कोसिस छ। यो वर्ष हामीले 9वटा जिल्ला होला सायद बजेट पाउनु भएको छ उहाँहरूले। यो दुईटामा डिजिटाइजेसन एन्ड ई हेल्थ भन्ने अथवा एम हेल्थ भन्नेमा चाहिँ हामी धेरै अगाडि छौँ सर।
जनस्वास्थ्य प्रशासक हुनुहुन्छ। प्रदेशमा रहेका स्वास्थ्य संस्था तथा कार्यक्रमहरूको अनुगमनको आधारमा आगामी दिनमा निर्देशनालयले यो प्रदेशमा के त्यस्तो नयाँ कार्यक्रम सञ्चालन गरेर अघि बढ्नु पर्ला जस्तो यहाँलाई लागेको छ?
बोल्न लागेको चाहिँ अबको टेक्नोलोजी इलेक्ट्रोनिक्स अथवा कम्प्युटर नै हो कि सर। कर्मचारी सेवा दिन रेडी भएर बस्नु पर्यो। अर्को हाम्रो MSS minimum service standard भन्ने एउटा प्रोग्राम गभर्मेन्टले नै अन गरेको छ, सङ्घीय सरकारले। अहिलेसम्म हामी चाहिँ जिल्ला अथवा प्रादेशिक अस्पतालहरू उहाँहरूको मिनिमम सर्भिस कसरी चलाउने, मिनिमम सर्भिस स्ट्यान्डर्डको चाहिँ फलो गर्नुपर्छ है भनेर हामीले अनुगमन गर्ने अनि हामी गर्दै पनि छौँ। त्यो चाहिँ फेरि एक आर्थिक वर्षमा दुई पटक चाहिँ गर्नुपर्छ। मिनिमम सर्भिस स्ट्यान्डर्डमा तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर हामी खोज्दै पनि छौँ। 3-4वटा स्थानीय तह पनि, जस्तै दमक अस्पताल, रङ्गेली अस्पताल, पथरी अस्पताल, कटारी अस्पताल, यो स्थानीय तहले चलाएको अस्पताल हो नि त यिनीहरू, त्यहाँ पनि हामी पुगिरहेका छौँ।
हजुर
अब हामी बिर्तामोड अस्पताल, बेलबारी अस्पताल, छतर जोरपाटीको चाहिँ स्थानीय अस्पताल, पाँचथरको चाहिँ तुम्बेबाको अस्पताल भनौँ, जहाँ भने यी सबै अस्पतालको मिनिमम स्ट्यान्डर्ड चाहिँ बनाऊ उपचार गर्ने पर्सपेक्टिभमा।
हजुर उपचार।
र अर्को कुरा यता जनस्वास्थ्यको पर्सपेक्टिभमा कमसेकम सबै किशोरीहरूले आइरन पाएका छन् है। एक वर्ष पढ्न आउँदा 52 हप्ताको सेसन हुन्छ एक वर्षमा, 26 हप्ता किशोरीले आइरन खाएका छन् एउटा पर्सपेक्टिभ। र 5 वर्ष तलका सबै बच्चाले भिटामिन ए र जुकाको दबाई खाएका छन्। कुपोषित भएका बच्चाले हाम्रो देशमा खान नपाएर पक्कै पनि कोही कुपोषित हुँदैन, खुवाउन नजानेर अथवा समय दिन नजानेर कुपोषित हुन्छन् होइन। र त्यो समय कसरी दिने र कसरी खुवाउने भन्ने सिकेर ती बच्चा सुपोषित हुन् भनेर। अनि खोपमा हाम्रा अझै पनि 2-4% बच्चा छुटेका छन् पूर्ण खोपमा, अनि आंशिक खोपमा 20% जति बच्चा छुटेका छन्। यी सबै बच्चा खोपमा कसरी ल्याउने भनेर प्राथमिक उपचार गर्ने कुरो त छँदैछ। र मैले मेजर मेजर भन्न खोजेको चाहिँ कुपोषणबाट कसरी हामी बाहिर निक्लिने, टिबी, कुष्ठरोग, हात्तीपाइलेबाट कसरी बाहिर निक्लिने भन्ने कुराहरू हामी काम गर्दैछौँ। र यही काममा चाहिँ हामीले अलिकति बढी चनाखो भएर र अलिकति बढी कोअर्डिनेटिभ भएर अलिक सहकार्यमा अगाडि बढ्नुपर्छ कि, अनि त्यसपछि त्यसले रिजल्ट पनि अलिक बेटर दिन्छ कि भन्नेतिर चाहिँ म सोध्छु।
अन्त्यमा प्रदेशवासीलाई स्वास्थ्य सेवा उपयोग र स्वास्थ्य सचेतनाका सन्दर्भमा के सन्देश दिन चाहनुहुन्छ?
म त सबै प्रदेशवासीलाई भन्छु, नेपाल सरकार कोशी प्रदेश सरकारको सेवा लिन आउँदाखेरि नि विश्वास गरेर आउनुहोस्। जसरी तपाईँ खोपप्रति नेपाल सरकारसँग विश्वस्त हुनुहुन्छ नि, त्यसरी नै तपाईँ नसर्ने रोगसँग, मानसिक समस्यासँग, हात धोएर खाना खानुपर्छ भन्ने सरसफाइसँग, मेरो बच्चालाई जुकाको समस्या रहेछ, जुकाको दबाई खानुपर्छ भन्ने, र एकदमै ठुलो कुरा नेपाल सरकारले सञ्चालन गरेका जनस्वास्थ्य र क्लिनिकल सेवा प्रति विश्वास गरिदिनुहोस् के। बिमामा यति धेरै विश्वास छ, कहिले कहिले काम गर्दा त मिसिङ चाहिँ हुन्छ, बिमामा त्यो भएको होला। बिमाबाट जति तपाईँले विश्वास गर्नुभयो, बिमा नभए पनि सेवा लिन आउनुहोस्। बिमाले अलिकति कम गर्ला तर तपाईँले फ्री सर्भिस धेरै पाउनुहुन्छ र सरकारप्रति विश्वास गरेर सरकारको सेवा लिन आउनुहोस्, तपाईँले कहिले पनि पछुताउनु पर्दैन भन्छु म चाहिँ।
निर्देशनालयले प्रदेशका स्वास्थ्य संस्थाहरूलाई सबल बनाउन गरेको अनुगमनका बारे प्राप्त अनुभव राख्दै हुनुहुन्थ्यो जनस्वास्थ्य प्रशासक योगराज घिमिरे। यो प्रसंगपछि प्रस्तुत छ गत 15 दिनमा प्रदेशमा भएका जनस्वास्थ्य सम्बन्धी गतिविधिहरू। गतिविधिका साथ सहकर्मी सन्देश सुब्बा।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यही वैशाख 31 गते विविध कारणले खोप लगाउन छुटेका 5 वर्ष मुनिका बाल बालिकाको खोजी गरी खोप लगाउने कार्यक्रम तय गरेको छ। वैशाख खोप महिनाको रूपमा मनाउँदै खोप लगाउन छुटेका बाल बालिकाहरूलाई तीव्रताका साथ खोजिरहेको छ। प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाका खोप फोकल पर्सन खोप अधिकृत भरत भण्डारीले खोज र खोप अभियानलाई सफल पार्न कोशी प्रदेशका सबै स्थानीय तह, स्वास्थ्य कार्यालय र सरोकारवाला निकायका प्रतिनिधिसँग भर्चुअल माध्यमबाट छलफल गरिएको बताउनु भएको छ। उहाँले खोज र खोप अभियानबारे विद्यालयहरूमा जानकारी गराउने पत्र पत्रिका, एफएम रेडियो लगायत संचार माध्यमबाट सूचना प्रवाह गरी खोप लगाउन छुटेका बालबालिकाको खोजी कार्य भइरहेको बताउनुभयो। खोपको प्रभावकारिताका कारण नेपालमा सन् 1996 देखि 2023 सम्मको अवधिमा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर जीवित जन्ममा 75% घटाउन सफल भएको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रले जनाएको छ। बुधबार बसेको खोप समन्वय समितिको बैठकले विराटनगर महानगरलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको पालिका घोषणा गरेको छ। महानगरका सबै वडाहरूमा जन्मेदेखि 15 महिना र 16देखि 23 महिनासम्मका सम्पूर्ण बालबालिकालाई घरधुरी सर्वेक्षण मार्फत खोजी गरी खोप लगाएको नलगाएको यकिन गरिएको थियो। सर्वेक्षणका क्रममा 15 महिना मुनिका शून्य डोजका 5 जना बच्चा, 77 जना ड्रप आउट बच्चा, 16देखि 59 महिनाका शून्य डोजका 10 जना बच्चा र 379 जना ड्रप आउट बच्चाहरूलाई राष्ट्रिय खोप तालिका बमोजिम खोप लगाई वडाहरूबाट पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको महानगरका जनस्वास्थ्य निरीक्षक यादव गौतमले जानकारी दिनुभयो। खोप समन्वय समितिका अध्यक्ष समेत रहनुभएका मेयर नागेश कोइरालाको अध्यक्षतामा बसेको बैठकले घोषणासँगै आगामी दिनमा खोप सुनिश्चितता र दिगोपनाको प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। जिल्ला अस्पताल धनकुटामा हेमोडायलासिस सेवा औपचारिक रूपमा शुरू गरिएको छ। पछिल्लो समय मृगौला रोगी बढ्दै गएको र डायलासिसका लागि तराईका महँगो अस्पतालमा जानुपर्ने बाध्यताको अन्त्य गर्न धनकुटामा हेमोडायलासिस सेवा शुरू गरिएको हो। डायलासिसको उपकरण धनकुटामा आएको 2 वर्षपछि यो सेवा सञ्चालनमा ल्याइएको जिल्ला अस्पताल धनकुटाका प्रमुख डाक्टर सन्तोष राईले बताउनुभयो। हेमोडायलासिस सेवाको कोशी प्रदेश सरकारका स्वास्थ्य मन्त्री भूपेन्द्र राईले उद्घाटन गर्नुभयो। हेमोडायलासिस सेवा उद्घाटन गर्दै उहाँले 15 शैय्याको अस्पतालमा शुरू गरिएको हेमोडायलासिस सेवाले धनकुटा सहित तेह्रथुम, भोजपुर लगायतका पहाड़ी जिल्लाका बिरामीलाई समेत राहत मिल्ने बताउनुभयो। हेमोडायलासिस सेवाबाट हप्तामा 12 जना बिरामीलाई सेवा दिन सकिने र 2 सिफ्टमा सेवा सञ्चालन गर्न सके हप्तामा 24 जनासम्म बिरामी लाभान्वित हुने जिल्ला अस्पताल धनकुटाका प्रमुख डाक्टर राईले बताउनुभयो। भोजपुरको अरूण गाउँपालिकाको अरूण आध्यात्मिक प्रतिष्ठानमा आयोजना गरिएको आँखा स्वास्थ्य शिविरबाट 116 जनाले सेवा लिएका छन् भने 45 जनाको आँखाको शल्यक्रिया गरिएको छ। अरूण गाउँपालिकाको सहयोग तथा नेपाल नेत्रज्योति संघ भोजपुर र अरूण आँखा उपचार केन्द्र प्याउलीको आयोजनामा वैशाख 23 गतेदेखि शिविर सञ्चालन भएको हो। विराटनगर आँखा अस्पताल रानीको प्राविधिक सहयोग रहेको शिविरले आर्थिक अवस्था कमजोर भएका पालिकावासीलाई राहत मिलेको गाउँपालिका अध्यक्ष शालिकराम खत्रीले बताउनुभयो। ग्रामीण क्षेत्रमा सञ्चालन हुँदै आएका आँखा शिविर प्रभावकारी बनेको नेपाल नेत्रज्योति संघ आँखा तथा कान उपचार केन्द्र भोजपुरका प्रमुख विजय तामाङले बताउनुभयो। गाउँघरमै निशुल्क आँखाको परीक्षण, उपचार र शल्यक्रिया सेवा पाएपछि स्थानीय पनि हर्षित भएका छन्। खोटाङको रावाबेसी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना गाउँपालिका घोषणा गरिएको छ। राष्ट्रिय खोप निर्देशिका अनुसार सम्पूर्ण सूचक पूरा गरेपछि रावाबेसी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना गाउँपालिका घोषणा गरिएको हो। जन्मेदेखि 15 महिनासम्मका 148 बालबालिकाले नियमित तथा 16 महिनादेखि 5 वर्षसम्मका 525 बालबालिकाले पूर्ण खोप लगाएका छन्। सरकारले जन्मेदेखि 5 वर्षसम्मका बालबालिकालाई बीसीजी, दादुरा रुबेला, पोलियो, जापानिज इन्सेफ्लाइटिस लगायतका 14वटा रोग विरुद्धको खोप निशुल्क उपलब्ध गराउँदै आएको छ। जिल्ला खोप समन्वय समिति खोटाङका संयोजक एवं जिल्ला समन्वय समिति प्रमुख सनबहादुर राईले पूर्ण खोप सुनिश्चित तथा दिगोपनाको प्रमाणपत्र गाउँपालिका खोप समन्वय समितिका संयोजक एवं गाउँपालिका प्रमुख फटिक कुमार श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा खोप अभियानमा खटिने स्वास्थ्यकर्मी र महिला स्वयंसेविकालाई सम्मान गरिएको थियो। 10वटा स्थानीय तह रहेको खोटाङमा चालू आर्थिक वर्षमा पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा हुने रावाबेसी गाउँपालिका जिल्लाकै पहिलो भएको छ।
भोजपुर नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगर घोषणा गरिएको छ। भोजपुर नगरपालिकाका नगर प्रमुख कैलाश कुमार आलेको अध्यक्षतामा हालै नगरलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। जन्मेदेखि 15 महिनासम्मका बालबालिकालाई राष्ट्रिय खोप तालिका अनुसार सरकारले उपलब्ध गराउने सबै किसिमका खोप लगाइएपछि नगरलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगर घोषणा गरिएको नगरपालिकाका स्वास्थ्य शाखा संयोजक मोहम्मद सफी रहमानले जानकारी दिनुभयो। भोजपुर नगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा हुने जिल्लाको दोस्रो पालिका हो। यसअघि जिल्लाको हतुवागढी गाउँपालिका पहिलो पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा भइसकेको छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। यहाँहरूले जनस्वास्थ्य संवाद कार्यक्रम सुनिसकेपछि स्वास्थ्यसँग सम्बन्धित सुझाव सल्लाह दिन र आफ्ना समस्या, जिज्ञासा र गुनासोहरू भएमा हाम्रो टेलिफोन नम्बर 026 522 567 मा आफ्ना समस्याहरू टिपाउन सक्नुहुन्छ। यसैगरी रेडियो नेपाल धनकुटाको फेसबुक पेजको कमेन्ट बक्समा पनि म्यासेज गर्न सक्नुहुन्छ। साथै rnedkt@gmail.com र प्रदेश स्वास्थ्य निर्देशनालय कोशी प्रदेश धनकुटाको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुनेछ। हवस् त, आजलाई जनस्वास्थ्य संवाद रेडियो कार्यक्रम यति नै। आगामी जेठ 9 गते महिनाको दोस्रो शुक्रबार स्वास्थ्य सम्बन्धी फरक विषय वस्तुका साथमा रिपोर्ट लिएर उपस्थित हुनेछौ। तबसम्मका लागि प्राविधिक मित्र प्रतिमा चौधरी अनि म कार्यक्रम प्रस्तोता सुखकला राई बिदा हुन्छौ। नमस्कार।